मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा विभिन्न क्षेत्रका बौद्धिक व्यक्तित्वहरूको समूहले भारतले लगाएको नाकाबन्दीको कारण अस्पतालमा औषधि अभाव, इन्धन अभावले विद्यार्थीहरू पढ्नबाट वञ्चित हुने अवस्था र सहरी क्षेत्रमा बसोबास गर्ने आम नेपालीको घरमा चुलो बल्न छाडेको जस्ता समस्याहरू अवगत गराइएको थियो। देशमा देखिएको विषम परिस्थितिको हिमाल, पहाड र तराईका सम्पूर्ण नेपालीहरूले एक भई सामना गर्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त सूर्यनाथ उपाध्यायले सरकारले यथाशीघ्र चीनसँग इन्धन सम्झौता गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। यसबाट भारतको एकाधिकार सकिने उहाँको कथन थियो।
चिनसित चाहिँ उहिल्यै खोल्नुपर्ने थियो, अब खोल्न कसरी आयो, त्यसलाई युद्ध स्तरमा अगाडि बढाउनु पर्यो। तुरुन्तै एग्रिमेन्ट चाहिँ गर्नु पर्यो, तेलको एग्रिमेन्ट 33% चाहिँ लिने नै, अनि परि आयो भने अरू पनि लिने भन्ने किसिमको एग्रिमेन्ट गर्नु पर्यो।
त्यस्तै इन्जिनियर ध्रुव भट्टराईले देशमा देखिएको संकट समाधान गर्न सरकारले अविलम्ब पहल गर्नुपर्नेमा जोड दिनुभयो। साथै उहाँले देशमा जलविद्युतको सम्भावना धेरै भए पनि उपयोग गर्न नसकिएको बताउनुभयो।
इन्डियासँग मात्रै सम्पूर्ण कारोबार गरेर बसेको कारणले अप्ठ्यारो भयो। पहिला पनि यस्ता नाकाबन्दी भएको थिए, त्यसबाट हामीले आफूलाई सुधार गरेनौँ। अहिले आएर त्यसको प्रतिफल हामीले भोगिरहेछौँ। अब आएर जुन एउटा नयाँ राम्रो सुरुवात भएको छ चाइनासँग इन्धन समेत ल्याउने, यो कुरालाई हामीले एउटा अप्सनको रूपमा, त्यसो भनेर यतापट्टि छोड्ने पनि होइन, यतापट्टिबाट हामीले लिन सुरु गरेर र आफ्नो देशमा उपलब्ध हाइड्रो पावरलाई विकास गरेर एनर्जी सेक्टरमा हामी आत्मनिर्भर हुन सक्छौँ। अरू देशलाई समेत, भारतलाई समेत हामीले बेचेर भोलि गएर यस्तो नाकाबन्दी गर्ने अवस्थामा हामीले बिजुलीको उसबाट उनीहरूलाई चाहिँ त्यस्तो गर्न नसक्ने अवस्थामा ल्याउन सक्नुपर्छ हामीले।
पत्रकार अनिल योगीले अहिले भारत र नेपाल बीचको सम्बन्धमा कटुता आए पनि छिमेकी बदल्न नसकिने भएकाले कूटनीतिक पहल गरी तत्काल समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभयो।
भारतसँग अहिले जुन खालको एउटा अहिलेको सत्ता अथवा अहिलेको सरकार अथवा अहिलेका राजनीतिक दलहरू जुन ढङ्गको जुन स्तरको जुन विवाद गरिरहनु भएको छ अथवा जुन खालको एउटा अडानमा उहाँहरू हुनुहुन्छ, अब यसले मुलुकलाई फाइदा हुन्छ या नेपाली जनतालाई शान्ति सुख हुन्छ भने त ठिकै छ, होइन भने हामीले भन्न खोजे यो होइन कि हामी झुक्नुपर्छ, त्यो होइन। तर कतिपय कुराहरूमा एउटा नजिकको छिमेकी बदल्न सकिँदैन, सबै कुरा बदल्न सकिन्छ, छिमेकी बदल्न सकिन्न। उसँग कुन ढङ्गको एउटा चाहिँ कूटनैतिक लेभलमा हामीले चाहिँ वार्ता गरेर उसँग छलफल गरेर उसको पनि मान मर्दन नहुने ढङ्गले त्यो काम सरकारले गरोस् भन्ने ढङ्गले हामीले एउटा सुझाउन हामीले सरकारलाई चाहेको हो।
25+ नाम दिइएको सो समूहमा वरिष्ठ पत्रकार आदित्यमान श्रेष्ठ, पूर्व सचिव चिरण शमशेर थापा सहित विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू सदस्य रहनु भएको छ।